कम्प्युटर सफ्टवेयरको दुनियाँमा माइक्रोसफ्ट एक अग्रणी कम्पनी हो जसले संसारभरि कम्प्युटिङको परिभाषा बदल्न मद्दत गरेको छ। माइक्रोसफ्टले प्रयोगकर्ता मैत्री अपरेटिङ सिस्टम र सफ्टवेयर समाधानहरू प्रस्तुत गर्दै व्यक्तिगत र व्यावसायिक कम्प्युटिङलाई सर्वसुलभ र प्रभावकारी बनाएको छ। विशेष गरी माइक्रोसफ्ट विन्डोज अपरेटिङ सिस्टमले कम्प्युटरलाई साधारण प्रयोगकर्तादेखि लिएर व्यावसायिक उद्देश्यका लागि समेत एक अपरिहार्य उपकरणमा रूपान्तरण गरेको छ। तर कम्प्युटरका लागि एक अभिन्न उपकरण विन्डोज 10 प्रयोग गर्ने लाखौं कम्प्युटर अब जङ्क हुने भएका छन्। माइक्रोसफ्टले नयाँ अपडेट जारी गरेको छ जहाँ माइक्रोसफ्ट विन्डोज प्रयोग गर्ने प्रयोगकर्ताका लागि दुखद खबर छ। माइक्रोसफ्टले विन्डोज 10 को सपोर्ट बन्द गर्ने घोषणा गरेको छ। अन्तिम मिति 14 अक्टोबर 2025 का लागि तय गरिएको छ। यसको मतलब विन्डोज 10 का लागि समर्थन समाप्त हुन गइरहेको छ। यस्तो अवस्थामा यदि कुनै प्रयोगकर्ताले माइक्रोसफ्ट 365 एप्स प्रयोग गर्न चाहन्छ भने उसले विन्डोज 11 मा अपडेट गर्नुपर्ने टेक जायन्टले घोषणा गरेको छ। माइक्रोसफ्ट 365 एप्स अब अक्टोबर 14 2025 पछि प्रयोग गर्न सकिँदैन। यो विन्डोज 10 उपकरणहरूमा काम गर्दैन। उपकरणमा माइक्रोसफ्ट 365 प्रयोग गर्न तपाईले विन्डोज 11 मा अपडेट गर्न आवश्यक छ। कम्पनीले पनि यही कुरा स्पष्ट पारेको छ। यो अफिस संस्करणमा घोषणा गरिएको हो। यसमा अफिस 2024, अफिस 2021, अफिस 2019 र अफिस 2016 समावेश छ। त्यो हो अपडेट यी संस्करणहरूमा वा विन्डोज 10 उपकरणहरूको प्राविधिक समर्थनमा उपलब्ध हुने छैन। माइक्रोसफ्टले यसबारेमा प्रयोगकर्ताहरूलाई पहिले नै सूचित गरिसकेको जनाएको छ। यद्यपि समर्थन बिना पनि यसले पहिले जस्तै काम गर्न जारी राख्नेछ। हामी प्रयोगकर्ताहरूलाई विन्डोज 11 मा अपडेट गर्न प्रोत्साहित गर्न चाहन्छौँ। यदि होइन भने यसले सिस्टमको कामलाई असर गर्ने कम्पनीले उल्लेख गरेको छ। कम्पनीले यसका लागि छुट्टै सपोर्ट दस्तावेज पनि जारी गरेको छ। यो प्रयोगकर्ताका लागि निकै उपयोगी छ। माइक्रोसफ्टले पहिले नै आफ्ना प्रयोगकर्ताहरूलाई चेतावनी जारी गरिसकेको छ। यद्यपि यो दर एकदम कम देखिन्छ, किनकि विश्वव्यापी विन्डोज प्रयोगकर्ताहरूको 35% मात्र विन्डोज 11 प्रयोग गरिरहेका छन्। विन्डोज 10 धेरै प्रयोगकर्ताहरूद्वारा प्रयोग गरिन्छ। विन्डोज 10 विश्वको 62% प्रयोगकर्ताद्वारा प्रयोग गरिन्छ। यसले प्रयोगकर्ताहरूमा प्रत्यक्ष प्रभाव पार्नेछ, तर त्यो भन्दा पहिले तिनीहरूले विन्डोजको अद्यावधिक संस्करण डाउनलोड गर्नुपर्नेछ। यदि अद्यावधिक भएन भने प्रणाली क्र्यास हुनेछ।